हेलो, स्वागत छ तपाईहरुलाई मेरो यो युट्युब च्यानलमा। आज हामीले नयाँ विषयमा पढ्न गइरहेछौँ, त्यो पाइटर्चको विषयमा। अब सुरुमा पाइटर्चको विषयमा पढ्नुभन्दा अगाडि यो पाइटर्च हामीलाई किन इम्पोर्टेन्ट भयो हैन? अहिलेसम्म नर्मल्ली सुरुमा तपाईहरु अब मेसिन लर्निङ, डिप लर्निङ पढिरहनु भएको छ भने अहिलेसम्म धेरै कुराहरू अब मेसिन लर्निङको केसमा चाहिँ साइकिट लर्नबाट पढ्नु भयो होला, डिप लर्निङको केसमा धेरै जसो टेन्सर फ्लो अथवा केरासबाट पढ्नु भयो होला हैन। तर अहिले आएर चाहिँ यो पाइटर्चको इम्पोर्टेन्स चाहिँ बढ्दै गइरहेछ है। अब यो किन बढिरहेछ भन्ने कुरा त तपाईहरुले बेसी कुरा त थाहै पाउनु भयो होला हैन। अब सुरुमा चाहिँ हामीले पाइटर्च के हो भनेर बुझौँ है। पाइटर्च भनेको चाहिँ open source deep learning framework हो हैन। Open source deep learning framework हो भन्नुको मतलब डिप लर्निङको लागि हामीलाई चाहिँ यो ओपन डिप लर्निङको एक्टिभिटी गर्नको लागि हामीलाई चाहिँ यो मेटा भन्ने कम्पनी अथवा फेसबुकले बनाएको हो यो है। अनि त्यसपछि अहिले चाहिँ हाम्रो अहिले मेन कम्पनीहरू कुन कुन कम्पनीले पाइटर्च युज गर्छन् भन्दा चाहिँ अब मेटा नै एउटा फेसबुकले नै गर्ने नै भयो है हैन। अर्को टेस्लाले गर्छ अहिले यो सेल्फ ड्राइभिङ कारहरूमा, अनि माइक्रोसफ्टले गर्छ है। त्यस्तै गरी यो ओपन एआई, यो अहिले हाम्रो च्याट जिपिटी भनेको छ नि, च्याट जिपिटी यो भनेको हाम्रो सबै कुराहरू भनेको पाइटर्च युज गरेर बनेको छ। यो अहिले आएको ट्रान्सफर्मर आर्किटेक्चर आइसकेपछि चाहिँ यो पाइटर्चको इम्पोर्टेन्स चाहिँ बढेर गएको छ। अब हामी सिधै अब पाइटर्चको कुराहरू पढ्दा यो सिधै हामी यसको वेबसाइटमा जाउँ हैन। गुगलमा गएर हामीले पाइटर्च भनेर सर्च गरौँ है। सुरुमा गुगलबाटै भनेको ल ठिकै छ, मेरोमा यो pytorch.org भन्ने छ, त्यसमा गइसकेपछि यो पाइटर्चको बारेमा हामीले जान्न सक्छौँ। सबै कुरा यहाँ लर्न भन्ने छ, इकोसिस्टम, यो डकुमेन्टहरू हैन। हामीले पढ्नु पर्यो भने चाहिँ हामीले डकुमेन्ट्सहरूमा गएर यसको एपिआईहरू के के छ भनेर पनि जान्न सक्छौँ। त्यस्तै गरी सुरुमा यो अब पाइटर्च जान्नुभन्दा पहिले अब तपाईँहरूलाई के आउला भनेर म अनुमान गर्छु भन्दा आएको राम्रो चाहिँ पाइथन आउँदा राम्रो हैन। नमपाई आएछ भने चाहिँ तपाईँलाई नमपाई आयो भने यो पाइटर्च जान्नलाई चाहिँ सजिलो हुन्छ। धेरै कुरा चाहिँ नमपाईसँग मिल्दोजुल्दो नै हुन्छ। त्यसपछि अलिअलि डिप लर्निङको कुराहरू जान्नुभयो भने चाहिँ यो हामीलाई सिक्नलाई चाहिँ अलिक सजिलो हुन्छ। होइन भने पनि म बेसिकबाट चाहिँ हजुरहरूलाई पढाउँदै जानेछु। यो यति कुरा जान्नुभयो भने चाहिँ जान्नलाई चाहिँ अलिक सजिलो हुन्छ। अब पाइटर्च इन्स्टल गर्ने कसरी भनेर चाहिँ यहाँ PyTorch how to install PyTorch अथवा इन्स्टलिङ पाइटर्च भनेर छ। यहाँ अब के के कुराहरू बताएको छ हैन। अनि प्रिभियस भर्जन यताउति, अनि हामीले सी जाभामा पनि युज गर्न सक्छौँ। अब स्टेबल भर्जनको लागि नर्मल्ली अब लिनक्समा गर्न छ भने यो म्याक यो हैन, यो हामीले जे जे चेन्ज गरिरहेको छौँ नि त्यो अनुसार यहाँ कोडहरू चेन्ज भइरहेछ। कोन्डा गर्ने हो कि पिप गर्ने हो कि पाइथन गर्ने हो कि अब जाभा अथवा अरू के गर्ने हो हैन। अब कोन्डाको कुन छ तपाईँसँग, जिपियु कुन छ, अब त्यो अनुसारले हामीले यो कोडलाई कपी गरेर गएर रन गर्छौँ। यो पिप 3 भनेको चाहिँ पाइथनको भर्जन थ्रीबाट माथिको लागि पिप 3 युज गर्न सकिन्छ। पिप गर्दा पनि हुन्छ, पिप 3 गर्दा पनि हुन्छ। यो पिप 3 चाहिँ तलको भर्जनमा चाहिँ युज यो काम गर्दैन, जस माथिको भर्जन मात्रै सपोर्ट गर्छ है। अनि त्यसपछि अब हामीले सुरुमा यो डिलिट गर्दै पाइथनको भर्जन हेरौँ है। पाइथनको भर्जन चाहिँ पाइथन 3.10.12 भन्ने छ। अब त्यसपछि हामीले पाइथनको भर्जन थाहा पायौँ। यो अब गुगल कोल्याब भन्छ यसलाई। यो कोडको लागि हामीले थप्यो भने यो थपिँदै जान्छ यो टेस्टको लागि। अब यहाँ रन गर्नु पर्यो भने कन्ट्रोल र इन्टर हानेपछि रन हुन्छ। सरी, अब हामीले पाइटर्चलाई चाहिँ इम्पोर्ट गरौँ है त। इम्पोर्ट पाइटर्चलाई इम्पोर्ट गर्नको लागि टर्च भन्ने छ हामीसँग है। यति गरिसकेपछि तपाईँले अब पाइटर्च चाहिँ इन्स्टल भयो है, सरी इन्स्टल भयो भन्दा पनि इम्पोर्ट भयो। अब तपाईँहरूले यो टर्च भन्नेलाई लिँदै आफूले कामहरू गर्न सक्नुहुन्छ। अब त्यसपछि हाम्रो यसको भर्जन चेक गरौँ है त। टर्च डट भर्जन गरिसकेपछि यसको हामीले भर्जन थाहा पाउने भयौँ। यसको भर्जन चाहिँ यो रहेछ है, 2.3.1 CU121 भन्ने रहेछ। त्यसपछि यो अब हामीले टेन्सरको मुख्य कुरा भनेको, ए सरी पाइटर्चको मुख्य कुरा भनेको चाहिँ यो सबै टेन्सरहरूबाट बन्या हुन्छ होइन। अनि टेन्सरबाट बनिसकेपछि हामीले छ सबै कुरा चाहिँ टेन्सरबाट बनिसकेका हुन्छ। त्यो कारणले गर्दा टेन्सर के हो भनेर बुझौँ। टेन्सर भनेको चाहिँ हाम्रो यो तपाईँको के हो भन्दा अब एउटा टेन्सर बुझ्नलाई अब तपाईँहरूले बुझ्नु पनि भयो होला, धेरैले म्याथमा पनि पढिसकेका हुन्छौँ हामीले होइन। टेन्सर भनेको चाहिँ म्याथमेटिकल रिप्रेजेन्टेसन कसरी गर्ने हामीले भन्ने कुरा हो खासमा चाहिँ। अब त्यसलाई चाहिँ हामीले थोरै यता बताउँ है चाहिँ। हामीसँग यो टेन्सर भनेर लेख्यौँ। टेन्सर भनेको टेन्सन भन्दा जस्तै हो हेर्नुहोस् होइन, टेन्सन दिन्छ यसले। अब सुरुमा एकदम सिम्पल कुरा हाम्रो अब फर इक्जाम्पल हामीले कुनै बायोलोजीमा पढ्यौँ भने होइन, बेसिक कुरा भनेको हाम्रो के हुन्छ, सेल हुन्छ अथवा त्योभन्दा अब म त्यति धेरै आउँदैन होइन, त्योभन्दा बेसिकमा पनि अरू के हुनसक्छ। अब इलिमेन्टहरू एटमहरू पढ्यौँ भने पनि अब हाम्रो बेसिक कुरो भनेको इलेक्ट्रोन प्रोटोन न्युट्रोन होला। अहिले त अब धेरै कुराहरू पनि छ अझै त्यो बेसिक भन्दा कुरा होइन, तर पनि अब ती कुराहरू हुन्छ नि। त्यस्तै टेन्सरमा हाम्रो टेन्सर बनाउनको लागि अथवा बेसिक कुरा पनि टेन्सरै हो होइन। अब हामीले चाहिँ एउटा कुरा हुन्छ, एउटा पोइन्ट मात्रै भनौँ होइन। फर इक्जाम्पल टेन्सरमा एउटा पोइन्ट मात्रै छ भने त्यसलाई हामीले स्केलर भन्छ। यसको भ्यालु हो, समथिङ भ्यालु छ यसको होइन। हाम्रो त्यो भनेको चाहिँ अब यो वान डीमा होइन, वान डीको केसमा यसको समथिङ भ्यालु छ। अब यो केसमा चाहिँ यसको भ्यालु चाहिँ -2 छ होइन। अब यो केसमा यसको भ्यालु, ए सरी, यो चाहिँ यही पोइन्टमा हुनुपर्छ, यो यही पोइन्टमा हुनुपर्छ होइन। यसको भ्यालु भनेको 5 छ, यस्तो हुन सक्यो होइन। यसलाई चाहिँ स्केलर भनेर भन्छौँ। अनि पाइटर्चमा स्केलरलाई चाहिँ हामीले यस्तो छ हाम्रो टर्च डट टेन्सर भन्ने फङ्सन छ होइन, मोड्युल छ। अनि त्यो मोड्युलमा चाहिँ हामीले अब कुनै भ्यालु हाल्यौँ, -7 हाल्यौँ। अब यहाँ जति पनि भ्यालु हाल्छौँ होइन, हामीले इन्ट अथवा हामीले इन्ट हाल्छौँ अथवा हामीले चाहिँ फ्लोट हाल्छौँ। अब इन्ट र फ्लोटको बारेमा पनि म भन्छु होइन। पोइन्ट छ भने फ्लोट, पोइन्ट छैन भने चाहिँ यो रियल नम्बर छ भने चाहिँ त्यसलाई चाहिँ हामीले इन्टिजर भन्छौँ। त्यस्तै गरी हाम्रो स्केलर पछि आउँछ भेक्टर है। भेक्टरमा चाहिँ हाम्रो के हुन्छ भन्दा चाहिँ वान डी हुन्छ होइन। वान डी हुन्छ भन्नुको मतलब चाहिँ भेक्टर चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ अब टु डाइमेन्सन भेक्टर छ भने चाहिँ, ए टु डाइमेन्सन भेक्टर छ भने कस्तो हुन्छ भन्दा अब यो पोइन्ट हो भने हामीले 2, 3 गरायौँ भने चाहिँ यो एक्स डाइरेक्सन यो why direction भनेर तपाईँहरूले पढ्नुभयो होला होइन।
यहाँबाट 2 को डिस्टेन्स, यहाँबाट 3 को डिस्टेन्स भयो भने यो 2, 3 हुन्छ है। अब यो केस भनेको हाम्रो 2 डाइमेन्सन भेक्टर भयो हैन। यो भनेको हामीले यसरी 2, 3 भन्यो भने यो यति 2 जा अनि त्यसपछि यता 3 जा भन्ने बुझ्नु पर्यो। अनि त्यस्तै गरी अब हाम्रो यो भेक्टर चाहिँ 2D मात्रै होइन, अब यहाँ कुनै एउटा आयो भने यो जेड डाइरेक्सन भयो भने होइन, यहाँ चाहिँ अब कति होला होइन, 4 होला भने यहाँ 4 आयो। त्यस्तै गरी हाम्रो भेक्टर भनेको जति पनि साइजको हुनसक्छ होइन। अब टु डाइमेन्सनदेखि अब जति पनि भेक्टर हुनसक्छ होइन। अब त्यो भनेको चाहिँ हाम्रो भेक्टर भयो। 1D मा पनि हुन्छ, नर्मल्ली चाहिँ हामीले 1D भयो भने एउटा 0 भन्ने तरिकाले हेर्छौँ। त्यसपछि हाम्रो आउँछ चाहिँ मेट्रिक्स भनेर आउँछ होइन, मेट्रिक्स भनेर आउँछ। मेट्रिक्स भनेको चाहिँ हाम्रो यो भेक्टरहरूबाट मिलेर बनाएको हुन्छ। तपाईँले मेट्रिक्स यसरी पढ्नु पनि भयो होला होइन। यो point 1 1 2 3 4 5 6 7 8 9 10 11 12 मेट्रिक्स चाहिँ यस्तो सेपमा हुन्छ होइन। जस्तो कि यो एउटा भेक्टर हो, यो अर्को भेक्टर हो होइन। यो भेक्टरहरू मिलेर चाहिँ मेट्रिक्स बन्छ। सुरुमा चाहिँ हामीले यहाँ के बुझ्नु पर्यो भन्दा यो स्केलरहरू मिलेर चाहिँ यो केसमा स्केलर, यो एउटा स्केलर, यो एउटा स्केलर, यो एउटा स्केलर मिलेर यो भेक्टर बन्यो। यो एउटा एउटा भेक्टर एउटा भेक्टर मिलेर यो मेट्रिक्स बन्यो होइन। यो एउटा भेक्टर, यो अर्को भेक्टर, यो अर्को भेक्टर मिलेर मेट्रिक्स बन्यो। त्यस्तै गरी अब हामीले पढ्ने नाम चाहिँ टेन्सर हो। सबै कुरा चाहिँ यो डाइमेन्सन अनुसारको यो सबै कुरा चाहिँ टेन्सरै हुनु हुँदा टेन्सर चाहिँ मेट्रिक्स मेट्रिक्स मिलेर भन्छ। यो एउटा मेट्रिक्स भयो, यहाँ पछाडि अर्को मेट्रिक्स हुन पायो होइन। अब यस्तो खालको चित्र अलिकति यो मिलेन होइन। यो यस्तो खालको मेट्रिक्स भन्नाले यो अगाडि एउटा मेट्रिक्स हुने भयो, यसको पछाडि अर्को मेट्रिक्स, यसको पछाडि अर्को मेट्रिक्स हो, यस्तो खालको मेट्रिक्स हुन सक्ने भयो। यो मिलेर चाहिँ होइन, यो मिलेर चाहिँ हाम्रो चाहिँ मेट्रिक्स मेट्रिक्स मिलेर चाहिँ टेन्सर बन्छ। अनि यो टेन्सरको साइज भन्ने अब हुन्छ, त्यो म बिस्तारै बताउँदै जान्छु। मेट्रिक्स मेट्रिक्स मिलेर टेन्सर बुझ्छ भन्ने बुझ्नु होला है। अनि हाम्रो रियल लाइफ एप्लिकेसनमा चाहिँ अब भेक्टर भनेको चाहिँ अब स्केलर भनेको एउटा पोइन्ट भयो भने भेक्टर भनेको चाहिँ स्केलरको स्केलर स्केलर मिलेर भेक्टर, भेक्टर भेक्टर मिलेर मेट्रिक्स, मेट्रिक्स मेट्रिक्स मिलेर टेन्सर होइन। अब यो भनेको चाहिँ जिरो डाइमेन्सनको टेन्सर हो होइन, जिरो डाइमेन्सनको टेन्सर। यो भनेको वान डाइमेन्सनको टेन्सर। मेट्रिक्स भनेको म लेख्छु, स्केलर भनेको जिरो डाइमेन्सन टेन्सर अनि भेक्टर भनेको वान डाइमेन्सन टेन्सर होइन। त्यसपछि मेट्रिक्स भनेको टु डाइमेन्सनको टेन्सर। अनि अब टेन्सरै भनेको भनौँ होइन, अब थ्री या थ्रीभन्दा धेरै डाइमेन्सनको हुन सक्यो, थ्री एन्ड एबोभ होइन डाइमेन्सनको टेन्सर हुन्छ। अब हामी कोडमा गएर हेरौँ है त, यी के के कुराहरू रहेछन् भनेर। सुरुमा चाहिँ मैले अब यहाँ अब टेन्सर एउटा बनाउँछु। बिस्तारै बिस्तारै हामी स्केलर बनाऊँ है त। एउटा स्केलर बनाऊँ। स्केलरमा चाहिँ हामीले सुरुमा टच भन्ने हामीले इम्पोर्ट गरेका छौँ। यो टच भन्ने इम्पोर्ट गरेको लियौँ होइन। त्यसपछि यहाँ उ गरेँ मैले। त्यसपछि यसले हामीलाई के के सजेसनहरू दिन सक्छ भन्दा यहाँ के के छ टेन्सरको कुराहरू, यो धेरै कुराहरू छ। त्यो भनेको मोडुलहरू हुन सक्यो होइन, अब कुनै बेला अब्जेक्टहरू हुन सक्यो, क्लासहरू हुन सक्यो, अब के के कुराहरू छ सबै कुराहरू चाहिँ यहाँबाट हेर्न सक्यो होइन। त्यस्तै यसमा के भन्ने छ भन्दा है त, तपाईँलाई हुनुपर्छ। टेन्सर भनेको पनि हुनु छ यहाँबाट होइन। यस्तै गरी हाम्रो टेन्सर भन्ने बनाएको छन् यिनीहरूले, टेन्सर भन्ने लेखेँ। सुरुमा म एकदम बेसिकबाट गएको छु, पछि पछि हामी यो ट्रान्सफर्मर आर्किटेक्चरसम्म यो सिरिजमा चाहिँ पढ्छु, त्यसमा चाहिँ अलिकति छिटो छिटो जानुपर्ने हुन्छ। अहिले चाहिँ यो टेन्सरमा चाहिँ मैले 7 लेखेँ अथवा 8 लेखेँ अनि मैले रन गरेँ होइन। यो केसमा चाहिँ मैले यसलाई चाहिँ यो टेन्सरलाई चाहिँ यो एस भनेर स्केलर हो, त्यही भएर एस भनेर कुनै नाम दिएँ, नाम तपाईँले जे पनि दिन सक्नुहुन्छ। यो भेरिएबल भयो होइन, यो उ गरेँ। त्यसपछि मैले यो टेन्सरको यस भनेर यहाँ गर्ने बित्तिकै यो आफै प्रिन्ट हुन्छ तल जे छ त्यो कुरा चाहिँ। अनि अब हामीले यो स्केलरलाई लियौँ, स्केलरलाई लिइसकेपछि यसको डाइमेन्सन कति हो भनेर हेरौँ है त। एन डाइमेन्सन अब हेरिसकेपछि यहाँ थाहा हुन्छ हामीलाई जिरो डाइमेन्सनको रहेछ, जिरो डाइमेन्सनको टेन्सर रहेछ भन्ने बुझ्यो होइन। त्यसपछि भनेको हामीले अब यो टेन्सर छ हामीसँग, एस भनेको चाहिँ टेन्सर छ। एसबाट हामीले के निकालौँ भन्दा आइटम निकालौँ है। यहाँ अब सजेसन पनि दिइसकेको छ, अझ सजिलो छ होइन। टी आइटम गरौँ, आइटम गरिसकेपछि यहाँ रन गरौँ है त। यसले चाहिँ यो टेन्सरभित्र, यो टेन्सर भन्ने अब्जेक्टभित्र भएको यो भ्यालुलाई चाहिँ रिटर्न गर्यो होइन आइटमले चाहिँ। भनेपछि जहाँ पनि तपाईँले आइटम देख्नुहुन्छ त्यसले चाहिँ त्यो टेन्सरभित्र भएको भ्यालुलाई चाहिँ रिटर्न गर्छ भनेर चाहिँ बुझ्नुपर्छ। अब यस्तै गरी हामीले चाहिँ अब भेक्टर बनाऊ है त। भेक्टरमा चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ अब सेम हो है। अब टर्च डट टेन्सर छ, त्यहाँ चाहिँ हामीले ब्राकेट दिइरहेको थिएनौँ, कतिवटा ब्राकेट दिन्छौँ त्यो अनुसारले चाहिँ यो डाइमेन्सन हुन्छ। अहिले ख्याल गर्नु होला तपाईँले, मैले भन्छु पनि होइन। 2, 3 ए टेन्सरै भनेर आयो, अघि पनि टेन्सरै भनेर आएको थियो, अहिले पनि टेन्सरै भएर आयो होइन। अब यसको डाइमेन्सन चेक गरिहालौँ। सुरुमा यसलाई चाहिँ भेक्टर भनेर भी भनेर सजिलो हुन्छ होइन, भी डट एन आइटम भनेर गऱ्यो भने यसको डाइमेन्सन भनेको चाहिँ 1D tensor रहेछ भन्ने बुझ्नु पर्यो है। त्यसपछि हामीले यसको सेप, यो त भेक्टरको ऊ आयो है, यो टेन्सरको डाइमेन्सन आयो, तर यसको सेप चाहिँ कति हो भनेर हेरौँ है त। भी डट सेप गऱ्यो भने यसको सेप भनेको 2D 2 रहेछ भनेर टच डट एन भेक्टरको सेप चाहिँ 2 छ, एउटा दुईटा छ, तर यसको डाइमेन्सन चाहिँ एक छ। फर इक्जाम्पल मैले यहाँ थपिदिएँ, 5 थपिदिएँ, तपाईँले जति पनि सक्नु थप्नुभयो। यो थपेपछि अब यहाँ रन गरेपछि त्यसपछिका रन गर्दै जान्छ, जस्तो कि यो 15, 16, 18 छ, यो नम्बरको चाहिँ हेर्नु, यो 23 छ, यो 21 छ भनेपछि अब फेरि यो रन गरिदियो भने यताको रन हुन्छ, यो ख्याल गर्नुपर्छ। यो 1D नै छ, तर यहाँ चाहिँ कति हुन्छ है त, ए 3 आयो ल है। अनि यो यसरी चाहिँ हामीले चाहिँ यो भेक्टरको सेप, अब यो 1D tensor तर 3 डाइमेन्सनको यसको सेप हो, भेक्टरको सेप चाहिँ भने आयो। यस्तै गरी हामीले अब मेट्रिक्सको बारेमा हेरौँ। मेट्रिक्स पनि सेम त्यही हो हेर्नुहोस् होइन। अब मेट्रिक्स भनेर कमेन्ट गरेपछि सजिलो हुन्छ। अब यहाँ यसले सजेसन पनि दिइसकेको छ, यही सजेसन लिएँ मैले है। टच टेन्सर 1 2 3 4 5 6, अब यो भ्यालु जति राखे पनि हुन्छ, तपाईँलाई कन्फ्युजन नहोस् फेरि यस्तै हुन्छ भनेर मैले 8 राखिदिएँ होइन, यहाँ चाहिँ 9 राखिदिएँ, त्यसपछि लोड गरेँ।
होइन। अब एम भन्ने नै यहाँ प्रिन्ट गरेर हेरौँ है त। अब यहाँ चाहिँ तपाईँको के छ, टेन्सर छ होइन। यहाँ हेर्नु है, सुरुमा स्केलरबाट हेरौँ। यहाँ चाहिँ एउटा पनि ब्राकेट थिएन, यो ठुलो ब्राकेट भन्छौँ हामी होइन, एउटा पनि ब्राकेट थिएन। यहाँ गएर हेर्नु, यो गर्नु, यहाँ जाँदा एउटा ब्राकेट थियो, 1D भयो। यहाँ जाँदा दुईटा ब्राकेट छ। अब के हुन्छ है त, एम डट, अब सजेसन आफै दिन्छ होइन, एन्ड डाइमेन्सन गरिदिउँ। त्यो गरिसकेपछि हामीहरूमा के आयो भन्दा अलिकति बढामै सजिलो हुन्छ, 2 आयो। यहाँ दुईटा ब्राकेट भएको कारणले गर्दा 2 आयो भन्दा पनि भयो होइन। यो बुझ्नलाई सजिलो चाहिँ यहाँ जतिवटा ब्राकेट हुन्छ नि यो त्यो अनुसार त्यहाँ अगाडि अथवा पछाडि जुन हेरे पनि त्यो ब्राकेट अनुसार चाहिँ यसको डाइमेन्सन हुन्छ। यसको डाइमेन्सन आइसकेपछि यसको सेप हेरौँ है त। एम डट सेप, यसको सेप यो टू र थ्री आयो होइन। यो रो सुरुकोलाई चाहिँ रो हेर्छ यसले, यो एउटा दुईटा तिनटा होइन, एउटा दुईटा तिनटा, सुरुमा चाहिँ यो रो हेऱ्यो हेर्नुहोस्, त्यसपछि यो रो दुईटा रो भयो होइन, त्यसपछि चाहिँ कोलममा चाहिँ यो एउटा दुईटा तिनटा होइन, त्यसरी चाहिँ यो मेट्रिक्समा चाहिँ यस्तो हुन्छ हेर्नुहोस्। त्यस्तै गरी अब यो सेप भनेको चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। सेप फर इक्जाम्पल अझै मैले यहाँ एउटा थपिदिएँ भने, एउटा मैले यसरी थपिदिन्छु, यहाँ कमा दिन्छु, त्यसपछि एउटा ब्राकेट गरेर 2 5 1 गरेर हेरौँ है त। त्यो गरिसकेपछि यहाँ यता पनि 3 यता पनि 3, अनि यसको डाइमेन्सन हेरौँ मेट्रिक्सको, यो डाइमेन्सन नै 2 नै आयो। तर एम सेपमा गएर हेर्ने भने चाहिँ यसको डाइमेन्सन भनेको 3 इन्टु 3 आयो। हो, त्यसै गरी चाहिँ यो बनिरहेको हुन्छ भनेर बुझ्नु पर्यो है। अब यो हामीले स्केलर पढ्यौँ, ए सरी स्केलर पढ्यौँ, अनि भेक्टर पढ्यौँ, मेट्रिक्स पढ्यौँ, त्यसपछि हामी अब टेन्सर पढौँ है। यो सबै टेन्सरै हो, तर पनि खास टेन्सरै भनेको तिनीहरूलाई हामीले अरू नामबाट पनि डिनोट गरिरहेको हुन्छौँ। यो टेन्सर चाहिँ अब हामी चाहिँ पढौँ है त। अब टेन्सर पढ्दा चाहिँ हाम्रो अब फर इक्जाम्पल अब टेन्सरलाई टी भनेर डिनोट गरौँ होइन, यसलाई सरी टी नै गरौँ, T equal to torch dot tensor, torch dot tensor। अब यसले हुन्छ कि एउटा दुईटा तिनटा होइन, मेट्रिक्सको केसमा दुईटा थियो भने यसको केसमा चाहिँ तिनटा होइन, वान फर इक्जाम्पल यसलाई 1 2 3 4, त्यसपछि यहाँ कमा दिउँ, त्यसपछि 2 3 4 5, यति नै गरेँ है त। यसलाई रन गरेँ, रन पनि गरेँ, टी भन्नेलाई प्रिन्ट पनि गरेँ मैले हाम्रो टेन्सर। यो चाहिँ अब हामीले हेर्दा यो मेट्रिक्स र यो टेन्सर चाहिँ सेम छ, तर यो चाहिँ यहाँ चाहिँ एउटा ब्राकेट चाहिँ बढी छ है। अनि त्यो कारणले गर्दा अब सुरुमा हामीले डाइमेन्सन चेक गरौँ। डाइमेन्सन टेन्सर डट यहाँ डाइमेन्सन गर्दा हाम्रो चाहिँ 3 आयो होइन। त्यस्तै गरी यसको सेप हेर्नु है त सुरुमा, अनि त्यसपछि भन्नु।
सेप भनेको 1, 2, 4 आयो हैन। अब यो टेन्सरको यो बुझ्न चाहिँ अलिकति गाह्रो हुन्छ, कन्फ्युजन हुन्छ, गाह्रो भन्दा पनि कन्फ्युजन छ। यो मेट्रिक्स, यो टेन्सर हैन, हेर्दा उस्तै छ लगभग हैन, तर यसमा चाहिँ 3 डाइमेन्सन हैन, यसमा चाहिँ 2 डाइमेन्सन भनेर आयो। किन आयो भन्दा चाहिँ यसको ब्राकेट हेर्नुपर्छ। यसको ब्राकेटमा चाहिँ चारवटा छ, ए तिनवटा छ, यहाँ चाहिँ दुईवटा छ, त्यो कारणले तिनवटा आयो, यहाँ चाहिँ दुईवटा आयो हैन। फर इक्जाम्पल यो ब्राकेट हटाइदियो भने मैले ब्राकेट हटाउन भन्दामा अझ एउटा ब्राकेट थपिदिन्छु हैन, अझ एउटा ब्राकेट थपिदियो भने रन गरेँ, यो आयो हैन। त्यस्तै गरी अब यहाँ एउटा 4 आयो, अझ एउटा ब्राकेट थपिदियो भने अझै आउँछ। अब यहाँ हेर्दा 1, यहाँ फेरि 1 1 2 4 आउँछ, हेर्नु है, 1 1 2 4 आयो हैन। यो 1 भनेको यो यसले गर्दा आएको हो हैन, एउटा यसमा चाहिँ 1D मात्रै छ भनेको केही छैन भनेर डाइमेन्सन मात्रै भयो, खासै त्यसको युज भएन। यसमा पनि 1D भनेर आयो हैन। अनि यो बिचको दुईटा भनेको चाहिँ एउटा यो चाहिँ 2D आयो भनेको यो एउटा डी, यो अर्को डी, अनि यो तलको चाहिँ यो एउटा दुईटा तिनटा चारवटा चाहिँ यो लास्टको कोलमले आयो, रो र कोलम लास्टको भयो। अनि यिनीहरू भनेको चाहिँ एउटा दुईटा भनेको चाहिँ यो आयो। यिनीहरूलाई हटाएर अब पछि हामीले कसरी के गर्ने भनेर यी कुराहरू चाहिँ पढ्छौँ, बिस्तारै पछाडि आउँदै जान्छ। अनि अब चाहिँ यो चाहिँ अब अहिले कन्फ्युजन हुनसक्छ हैन, यो डाइमेन्सनहरू बुझ्नको लागि। अब फर इक्जाम्पल मैले यहाँ के गर्न सक्छु भन्दा चाहिँ यो मेट्रिक्स चाहिँ यहाँ हैन, अहिले छोड्नु, मैले त्यस विषयमा चाहिँ म पछि हजुरहरूलाई बताउँदै जान्छु, अहिले नै बुझ्दा चाहिँ कन्फ्युज हुन्छ। त्यसपछि अब हामी यो टेन्सरहरूको बारेमा सर बुझ्यौँ हैन। अब हामीले सुरुमा टेन्सरको बारेमा पढ्नुपर्दा यो इम्पोर्ट गरियो, भर्जन हेरियो, त्यसपछि टेन्सरहरू मुख्य स्केलर, भेक्टर, म्याट्रिक्स र टेन्सर भनेर पढ्यौँ, हेऱ्यौँ पढ्यौँ हैन। अब हामीले चाहिँ यसको ऱ्यान्डम टेन्सर कसरी बनाउने भनेर चाहिँ हेर्छौँ। ऱ्यान्डम टेन्सर बनाउनु भन्दा अगाडि हामीसँग सुरुमा मैले सेल ओपन गरेँ, एउटा हामीसँग टर्च भन्ने छ हैन, टर्चलाई लेख्यौँ, यो हाम्रो लाइट अथवा जे हो, ऱ्यान्डम अथवा ऱ्यान्ड भन्ने छ। त्यसमा हामीले अब दिएँ मैले साइज भन्ने छ, हेर्नुहोस् हैन, साइज is equal to यसले सजेसन गरेको 2, 3 नै लेखौँ, 2 3, 4। अनि यसलाई चाहिँ मैले रन गरेँ, गर्दा चाहिँ यसले 2, 3 को दियो टेन्सर। यसलाई चाहिँ मैले ऱ्यान्डम हो त्यही भएर आर भनेर यहाँ सेभ गरेँ। अनि यसलाई आरलाई पनि रन गरेँ हैन। आरलाई रन गर्दा हामीसँग भनेको यो 3, 3 थ्रीवटा रो, फोरवटा कोलुम भएको हामीले चाहिँ के पायौँ भन्दा चाहिँ म्याट्रिक्स पायौँ हैन। त्यस्तै गरी अब मैले यहाँ फर इक्जाम्पल 2 गरिदिएँ, के पाइँदो रहेछ हेर्नुहोस् है त। हामीले त्यो गर्ने बित्तिकै कस्तो आयो भन्दा यहाँको कुरा बुझ्नलाई यो चाहिँ अघि म्याट्रिक्स थियो भने अहिले अब टेन्सर भयो हैन। 3 डाइमेन्सनको भने एउटा दुईटा तिनवटा, अब तिनवटा सुरुको डाइमेन्सन भनेको के भन्यो भन्दा तिनवटा हुने भन्यो, यो एउटा हुने, यो एउटा हुने, दुईटा हुने, हेर्नु यो तिनवटा हुने। 4 भनेको रो फोरवटा, एउटा दुईटा तिनवटा चारवटा, अनि दुईटा कोलुम, एउटा दुईटा एउटा दुईटा। हो यसरी चाहिँ हामीले चाहिँ त्यो अगाडिको कुरा पनि बुझ्न सक्यौँ हैन। त्यसपछि हामीले यो टेन्सरको टाइप हेरौँ है त हैन। यो ऱ्यान्ड भन्ने फङ्सनले चाहिँ मोड्युलले चाहिँ दिन्छ यो, नत्र यसो गर्न पनि सक्नुहुन्छ तपाईँले। अब टर्च डट ऱ्यान्ड भनेर यो साइज नलेखेर सिधै यसैमा लेखिदिनु भयो भने पनि होइन, मैले 3, 4 को गराइदिएँ, गराउनु भयो भने पनि यसले एउटा टेन्सर दिन्छ है। यो साइज चाहिँ लेख्नु पनि लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। अब मैले चाहिँ यसैलाई नै लिएर गएको छु, यो आरलाई नै लिएर डिलिट गर्ने, यो आरलाई नै लिएर हिँड्ने। आरको यसको हामीले डाइमेन्सन हेरौँ है। यसको डाइमेन्सन हेर्दा चाहिँ हामीले के भेटाउनु पर्यो भन्दा चाहिँ 3 भेटाउनु पर्यो। यो एउटा डाइमेन्सन, यो अर्को डाइमेन्सन, यो अर्को डाइमेन्सन, 3 डाइमेन्सन होइन। अनि आरको हामीले सेप हेरौँ है त। सेप चाहिँ कति पाउनु पर्यो भन्दा चाहिँ 3, 4, 2। यो भनेको हामीले सेप दिने हो होइन। सुरुमा 3टा, त्यसपछि 4वटा, त्यसपछि 2टा दियो भनेर भनेको छ नि होइन। त्यसपछि हामीले चाहिँ अब होइन यो टेन्सरलाई यो ऱ्यान्डम त्यही हो, अब अरू खासै यसमा छैन कि ऱ्यान्डम नम्बर जेनेरेट गर्ने हो होइन। यसमा चाहिँ अब तपाईँहरूले हेर्नुभयो भने नत्र यहाँ गएर सजिलै यस्तो यसको बारेमा पढ्नु पर्यो भने यस्तो टर्च डट ऱ्यान्ड भनेपछि यहाँ आउँछ, हेर्नुहोस्। आएन, आएन, नत्र यहाँ गएर तपाईँहरूले डकुमेन्टमा गएर पढ्न सक्नुहुन्छ। ल यहीँ आइसकेको छ। टर्च भनेको कहाँ छ? ट्युटोरियल यस्तो गर्नु होइन। डकुमेन्टमा पाइटर्च डकुमेन्टमा जानु। अब यहाँ भनेको टर्चको ठाउँमा गइसकेपछि यहाँ के के कुराहरू छन् होइन, यहाँ धेरै कुराहरू छन्। सुरुमा बेसिक बेसिक कुराहरू पढ्नु होइन। यहाँ अब केलाई कसरी बनाउने भनेर धेरै कुरा छ। यहाँ कन्ट्रोल एफ गरेर ऱ्यान्ड गऱ्यो भने यहाँ भेटिन्छ निश्चय पनि। ऱ्यान्डम नम्बर बनाउनु पऱ्यो भने कसरी टर्च डट ऱ्यान्ड होइन। यहाँ चाहिँ अब साइज दिने होइन, जेनेरेटर, यी कुराहरू अब अहिले नै पढ्दा चाहिँ अलिक बुझ्न गाह्रो हुन्छ। बिस्तारै बिस्तारै यो के के त्यसमा चाहिँ प्यारामिटरहरू छ भनेर हेर्ने होइन। आफूले कस्तो नम्बर जेनेरेट गर्न खोजेको डी टाइपमा होइन, डिभाइस कुनमा कुन डिभाइसमा राख्ने, अब रिक्वायर्ड ग्रेड्स अरू अरू कुराहरू छन् होइन। यी कुराहरू अहिले नै बुझ्न खोज्यो भने गाह्रो हुन्छ अनि बिस्तारै बुझिन्छ है। अब त्यसपछि हामीले अब यो ऱ्यान्डम नम्बर जेनेरेट गर्न त जान्यौँ होइन। त्यसपछि हामीले अब 0 र वान्स भन्ने नम्बरलाई कसरी गर्ने भनेर गरौँ है त। यहाँ मैले ऱ्यान्डम ठिकै छ। अब 0 गर्न पर्यो भने 0 गर्नु पर्यो भने हामीले जेड गऱ्यौँ is equal to ल यही गरिदिएँ होइन। यो गरिसकेपछि हामीले चाहिँ 0 आयो, 0 लेखेपछि साइज ऱ्यान्डमा ऱ्यान्ड। अब यहाँ तपाईँले 2 दिनुभयो भने होइन यो सेपको आयो होइन। तपाईँले अब यो साइज भनेर यहाँ नलेखे पनि होइन यो साइज आउँछ, यसले चाहिँ यो साइज हो भन्ने बुझ्छ है। अब त्यसरी तपाईँले गर्न सक्नुभयो भने हुन्छ, यो सामान्य नै भयो होइन। त्यस्तै गरी 1 जेनेरेट गर्नु पर्यो भने 1 जेनेरेट गर्न पनि सामान्य सेम तरिकाले यो सेपको वान्स सबै 1 1 1 गरायो। यसको यो साइज चाहिँ 0 पोइन्ट छ नि, यो 1 पोइन्ट छ नि, यो चाहिँ पछि अब यो अहिले यो इन्टिजर नभएर यो फ्लोटमा गर्छ होइन, त्यो अहिले पछि बुझौँला अहिले भन्दा। अनि त्यसपछि अब हाम्रो आयो कि के आयो भन्दा अब कुनै नम्बर जेनेरेट गर्नु पर्यो, हामीले फर लुप लगाएर जसरी नम्बर जेनेरेट गर्छौँ होइन, त्यस्तै गरी यसमा नम्बर कुनै एउटा पोइन्टदेखि एउटा पोइन्टसम्म जनरेट एरेन्ज भन्ने हामीसँग छ, टर्च डट एरेन्ज होइन, अब यो गरौँ है त।
एरेन्ज गऱ्यो भने 0देखि 9सम्म पहिलोकोलाई लिन्छ, अनि एकले गर्दा डिफल्ट चाहिँ एकले गर्दा एकले 1 2 3 4 5 6 7 8 9, 9सम्म, लास्टको चाहिँ लिँदैन होइन। यसलाई एरेन्ज भनेर म सेभ गरेँ, एरेन्ज भनेर सेभ गरेँ। त्यसपछि यसको अब हामीले कतिले यो उ गर्ने भन्ने कुरा चाहिँ यहाँ अब एक लेख्दै है, एक लेख्दा सेम आयो। टू लेखेँ, टू लेखेँ भने अब 0 2 4 6 8 आयो, 0 आउने भयो। त्यसपछि दुईले 0 1 छोड्यो 2 होइन, त्यसपछि 3 छोड्यो 4, 5 छोड्यो 6, 6 छोड्यो 7, अनि लास्टको त लिँदैन, लास्टको अब 10 लिँदैन, 9लाई लिनु भएन। हो त्यसरी चाहिँ यो आयो। यस्तै गरी 3 गऱ्यो भने होइन यो खालको मेट्रिक्स आयो है, यो खालको यसलाई चाहिँ भेक्टर, यो चाहिँ मेट्रिक्स, यो भेक्टर आयो। अब यस्तै गरी अब तपाईँहरूले चाहिँ होइन यो विषयमा म अझै अब पछि अर्को भिडियोमा ल्याउने छु होइन। अहिलेलाई यो भिडियो म यतिकै गर्छु, अर्को भिडियोमा यही पोइन्टबाट चाहिँ म सुरु गर्छु। हस् त, धन्यवाद।